चाहिँ कपाल कतै पनि नझर्ने हिसाबले चाहिँ आमालाई चट्टोसँगले बाँडिदिएको छु। नमस्कार गरौँ त ठुले, उहिले हामीलाई नमस्कार गर्नु लाउँथ्यो त।
भुइँ दण्ड।
ल नमस्ते नमस्ते, लज्जा त। उहिले त्यस्तै सिकाउँथ्यो आमाले नि कपाल गाजिसकेपछि। तर आमाले मलाई साह्रै लिखा सुर्काउँदा त दुखाएर टाउको त झट्याक झट्याक पारिदिनुहुन्थ्यो नि त हो।
नमस्ते गर्नु पऱ्यो नि।
दुख्छ भनेर थाहा थिएन, केटाकेटीको गाला दुख्छ भनेर थाहा थिएन, झुन्टुङ झुन्टुङ पार्दै।
त्यो सुती गएको बेला पनि के को सुती गएको बेला पो मैले त यसो
नाकमा दबाई लाउनु त झन्न हिजो अस्ति भन्दा चाहिँ अलिक सुन्निनु घटेको छ नि, अलिक सजिलो हुँदैछ नि।
आमामामा कस्तो हुँदैछ त्यो अलि निलहरू अलिक।
त्यो पुरा त्यो आलो काटेको पनि पुरा सुन्नु।